जनआन्दोलन एक हुने बेलातिर नेपालमा स्वास्थ्य चौकीहरू, अस्पतालहरूको सङ्ख्या करिब 1000को थियो। अहिले नेपालमा त्यस्ता अस्पताल र स्वास्थ्य चौकीको सङ्ख्या 9000 भन्दा बढी छ।
अरे वाह, त्यति धेरै है?
त्यो बेलामा सडक विभागको तथ्याङ्क अनुसार सडक नेपालभरि करिब 6000 किलोमिटर थियो। अहिले नेपालमा करिब 34,000 35,000 किलोमिटर सडक निर्माण भएको छ।
है?
हामीले सम्झ्यौँ त चन्द्र शमशेरले फर्पिङमा 0.5 अथवा 500 किलोवाटको जलविद्युत आयोजना बनाउनु भएको हो।
हो।
पञ्चायतकालभरि नेपालमा करिब 500 मेगावाटभन्दा जलविद्युत उत्पादन भएन। हामी 18 घन्टासम्म लोड सेडिङमा गयौँ। भन्दा जनआन्दोलन एकको ताका करिब हामीसँग 700 मेगावाट जलविद्युत उत्पादन थियो। मेरो जानकारी अनुसार अहिले नेपालमा करिब करिब 4000 मेगावाट उत्पादनमै छ र यो चालु आर्थिक वर्षको अन्त्यमा हामी 55,000 मेगावाट जलविद्युत पुर्याउँदैछौँ। मलाई यस राम्रैसँग जानकारी छ, नेपाल टेलिभिजनको प्रसारण भएको कति नै भयो र हाम्रो थियो होइन त।
41 सालमा त थियो।
त्यो दुर्गानाथले पहिलोपटक समाचार भन्दा मान्छे आश्चर्यचकित मान्ने कुरा थियो।
पहिलो हो।
यो चाहिँ टेलिकमको निमित्त टेलिफोन माग्न सञ्चार मन्त्री त्यो बेलामा जोगमेहर श्रेष्ठको तोक लाउन मान्छे एक महिनासम्म त बासो बस्नु पर्थ्यो सञ्चार मन्त्रालयमा भन्ने किस्सा थियो। एक प्रकारले हामीले चाहिँ इन्टरनेट जोड्न पऱ्यो भनेदेखि हामी चाहिँ रातभरि लाइनमा बस्नु पर्थ्यो। अहिले हामी 4Gबाट पनि 5Gमा आइसक्यौँ। अहिले हामीले चाहिँ एक प्रकारले हामीले चाहिँ यो सिम कार्डहरू लिन सक्ने, इन्टरनेटहरू चलाउन सक्ने र दक्षिण एसियामै सबभन्दा सर्वाधिक राम्रो टेलिकम व्यवस्था नेपालमा छ। जहाँसम्म यो लैङ्गिक हिंसाको, महिला सशक्तिकरणको, महिला विकासको कुरो छ, नेपालले जनआन्दोलन एकपछि जुन किसिमको नीतिहरू अवलम्बन गर्यो र 33% महिला सभासद हुने देश नेपाल आयो, कम्तीमा कानुनले नै इन्स्योर गरेको छ 33% महिला त हुनैपर्छ। त्यस्तो मुलुक मेरो जानकारी अनुसार संसारमा 31वटा मुलुक।